जो खाँदैछ नि त्यहाँ हाम्रो प्रतिनिधि भनेर, तिनीहरू नेपाली अनुहारका विदेशी एजेन्टहरू हुन्, जसको एजेन्डै के छ? चित्रबहादुर केसी, तपाईँको नारायणमान विजय रोहितको चाहिँ सांसदहरू प्रेम सुवाल बाहेक सबै विदेशी एजेन्ट हुन्।
प्रेम सुवाल।
सरकारमा किन जाँदैछु भन्ने कुरो थाहा नभएका मान्छेहरू गएपछि राजीनामा गोजीमै बोकेर हिँड्छन्। चक्र छोडौँ, राजीनामाको चक्र छोडौँ, जेल त पहिला पनि बसेकै हो, अब चाहिँ मृत्युदण्ड चाहिन्छ भने।
समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ अधिवक्ता, लेखक एवं विश्लेषक स्वागत नेपाल। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद साथीहरू सबैलाई।
म विषयवस्तुको उठान गर्छु। नेपालको संसदीय व्यवस्थाभित्र संसदीय समितिका मिटिङमा हामीले हाम्रो करबाट नेपालका राजनीतिज्ञहरूलाई उपचारदेखि बैठक भत्तादेखि अनेकन कुराहरू उपलब्ध गराएकै हौँ, तर त्यसले नपुगेर एउटा एनजिओबाट खाजा मगाएर खान पर्ने परिस्थितिमा पुगेछन् र अहिले यो पछिल्लो जुन देखियो त्यो पनि सुशासन कायम गर्ने भन्ने समितिको बैठकमा त्यो दृश्यलाई कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिलो कुरा सांस्कृतिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट र खास गरिकन यो सामाजिक विकासको क्षेत्रबाट प्रवेश गर्ने विस्तारवाद र साम्राज्यवाद, यसको विषयमा आज होइन, नेपालमा कुनै बेलामा अन्तर्क्रिया प्रकाशन भन्नेले प्रकाशित गर्ने गरेको मूल्याङ्कन भन्ने मासिक पत्रिकाले आज होइन, त्यो पञ्चायत व्यवस्था अन्त्य भएपछि नै प्रकाशित गर्दै आएको हो। अहिले संसद भवनमा सांसदहरू बस्ने कुर्सीहरू विदेशीको डोनेसनमा बनेका छन्। सभामुख स्वयंको आसन विदेशीको डोनेसनमा बनेको छ। अदालतभित्र गएर हेर्नुभयो भने विदेशी सङ्घ संस्थाहरूले डोनेसन दिएका फर्निचरहरू देख्नुहुन्छ। अहिले देशैभरि जङ्गलमा ढलापडा रुखहरू जति छन् ती रुखहरू त्यसै खेर गइरहेका छन्। ती रुखलाई सामान्य दाउरे बन्चरेहरूले गएर सङ्कलन गरेर बजारमा लगेर बेच्न जाँदाखेरि उनीहरूलाई हतकडी लगाइएको छ, उनीहरूलाई पक्राउ गरिएको छ। वन मासेको भनेर जङ्गलमा लडेका रुखहरू, तपाईँ एकचोटि नेपाल मेची महाकाली यात्रा गर्नुहोस् र सडक छेउका जङ्गलहरूमा हेर्नुहोस्, त्यहाँ कैयौँ रुखहरू ढलेका छन्। हरियो वन नेपालको धन भनिन्छ। ती रुखहरूबाट सानो सानो यस्तो हामी बसे जस्ता कुर्सी बनाउन सकिन्थ्यो, संसद भवनका कुर्सी, अदालतका कुर्सी बनाउन सकिन्थ्यो। त्यो ढलेर सडेर जान दिन्छ सरकार, तर त्यसलाई गएर एउटा मुढो लगेर सहरमा बिक्री गर्ने चिया पसलहरूमा अझै पनि तपाईँको दाउराले चिया बनाउने होटलहरू धेरै छन् तराई मधेसमा। त्यहाँ लगेर बेच्छ त्यो दाउरा, अनि अलिकति 1 किलो चामल किनेर छाक टार्ने त्यस्ता मान्छेहरूलाई मुद्दा लगाइएको छ, वन मुद्दा। ढलेर तपाईँको चाहिँ ढलेर सडेर जान चाहिँ दिन्छ। त्यो रुखको फर्निचर बनाएर संसदमा अदालतमा राखे के हुन्थ्यो? फर्निचरमा सहयोग विदेशीको देखिने गरिकन तपाईँको चाहिँ यसरी राखिएको छ। तपाईँ हेर्नुहोस्, अदालतभित्रका ब्याङ्कका ब्रान्चहरू निजी ब्याङ्कका ब्रान्चहरू छन्। अदालतले पनि सरकारलाई विश्वास गर्दैन, सरकारी ब्याङ्कका ब्रान्चहरू देख्नुहुन्न। त्यो निजी ब्याङ्कको मुद्दा आयो भने जसलाई उसले त्यहाँ स्पेस दिएको छ त्यो उप्रति नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ? मैले सबै जोडेको के भने यसरी वैदेशिक हस्तक्षेप केवल संसदभित्र मात्रै छैन, तर संसदभित्र चाहिँ यसरी पुग्यो कि योभन्दा अगाडि शिक्षा विधेयक छलफल गरिरहँदा प्रधानमन्त्री प्रचण्ड अचम्मित हुनुभयो 81, यसलाई मिडियाले राम्रोसँग कभरेज गरेन। यो त हाम्रो विधेयकै होइन, यो कहाँबाट आयो विधेयक? अर्कै विदेशीले तयार गरिदिरहेको विधेयकमा पो छलफल गरिरहेका रहेछन् मन्त्री परिषदमा, not only in the parliamentary committee. हेर्नु, संसदीय समितिमा मात्रै होइन, क्याबिनेटमा।
अनि ती सांसदहरू आफूले के विषयको कहाँ के छलफल गरेका छौँ भन्ने मेसो पाउँदैनन् त्यसो भए?
पहिलो कुरो त सांसदहरूको अध्ययनको सीमा हेरौँ, उनीहरूको शैक्षिक स्तर हेरौँ। दोस्रो कुरा, यिनीहरूलाई सांसद निर्वाचित भएदेखि नै विभिन्न विदेशी एजेन्डामा नेपालको विधेयकहरू तयार गर्नका लागि विदेशमा भ्रमणमा लगिन्छ र त्यहाँबाट इन्जेक्सन हानेर पठाइन्छ। अहिले तपाईँ हेर्नु, सरकारमा भए मध्येको नयाँ मध्येको पार्टीमा सबैभन्दा बढी विदेशी एजेन्टहरू नै छन्, आइएनजीओहरूका प्रतिनिधिहरू नै छन्। यति मात्र होइन, हेर्नुहोस्, मैले योभन्दा अगाडि संविधान सभाको निर्वाचनको समय पश्चात पनि एकदमै तपाईँको स्ट्रङली कन्डेम गरेको थिएँ कि राजेन्द्र खेतान जस्ता मान्छेहरू, दीप ज्योति जस्ता मान्छेहरू, एक कंसाकार जस्ता मान्छेहरू जो अरू देशको नेपाल स्थित अनररी एम्बेसडरहरू हुन्, हेर्नु, मानार्थ राजदूतहरू नेपालका जो हुन्, ती मान्छेहरूले जुन देशको आफू मानार्थ राजदूत हो त्यो देशको लागि नेपालमा जासुसी गर्छ नि, होइन र? राजदूत भनेकै जासुस गर्ने हो नि त, होइन? कुटनीति नै त्यही हो भनेको ऊ त्यो देशको प्रतिनिधि हो कि। विदेशीको नेपालमा प्रतिनिधि बनेर बसेको मान्छे नेपालको संसदमा जनताको प्रतिनिधि भनेर समानुपातिक लिस्टबाट पैसा लिएर यिनीहरूले खेतानहरू जस्तालाई चाहिँ तपाईँको लगेर सांसद बनाए हो नि। यिनीहरू देखिदेखि विदेशी प्रतिनिधि हुन्। संसारको कुनै पनि देशमा अर्कै देशको अनररी राजदूतलाई आफ्नो देशको संसदमा प्रवेशै दिइँदैन। यसरी यहाँ त तपाईँको सांसद बनेर गए, अनि यिनीहरूको प्राइमरी ड्युटी को प्रति जान्छ? जुन देशको अनररी हो त्यही प्रति जान्छ। यस्तो विषयलाई तपाईँको सैद्धान्तिक विषयको रूपमा पनि बुझेनन्, व्यवहारिक विषयको रूपमा पनि बुझेनन्। यसरी अनररी तपाईँको चाहिँ महावाणिज्य दूत भएको बेलामा अर्को एकजना व्यापारीको योभन्दा अगाडि कर छल्ने गरेको विषयमा पक्राउ पर्नुभयो, त्यो बेलै भनेको थिएँ मैले, संसदीय समितिमा बस्ने, विदेशीले लगाएको इन्जेक्सन अनुसार आउटपुट लिनका लागि यहाँ तपाईँको विधेयक तयार गर्ने, हामी त्यो जरोमा चाहिँ जाँदैनौँ। अनि आज यहाँ खाजा ल्याएर, खाजा त नर्मल कुरा हो नि, संसदै उसले बनाइदिएको छ, सरकार उसले बनाइदिएको छ, होइन र? जुन देशमा जनताले डाइरेक्ट भोट हालेर आफ्नो सरकारको प्रमुख छान्न पाउने व्यवस्था हुँदैन र सांसदले भोट हालेर मन्त्री प्रधानमन्त्री छान्छ, राष्ट्रपतिलाई तपाईँले भोट दिएको हो र? होइन नि। यो प्रधानमन्त्रीलाई तपाईँले भोट दिएको हो र? होइन नि। तपाईँले त तपाईँको क्षेत्रको सांसदलाई मात्रै भोट दिएको। त्यो सांसदहरूको बहुमत होइन, बहुसिटबाट सरकार बन्छ।
त्यसमा यो व्यवस्था रहन्जेलसम्म विदेशीहरूले आज खाजाको रूपमा, हिजो अन्य अन्य कोणबाट जेसुकै होस् उनीहरूले चाहेका कुराहरूमा हस्तक्षेप भइरहेको छ। ठ्याक्कै बुझौँ।
त्यो खाँदै गर्नेवाला नै विदेशी हो, खाजाको के विदेशीको कुरा? जो खाँदैछ नि त्यहाँ हाम्रो प्रतिनिधि भनेर, तिनीहरू नेपाली अनुहारका विदेशी एजेन्टहरू हुन्, जसको एजेन्डै के छ, नेपालमा जन्मिने बित्तिकै नागरिकता दिइहाल्नुपर्ने भन्ने कुरालाई सबैले स्वीकार गरेर अस्तिको नागरिकता विधेयक पास गरेका होइनन्।
ती 275 विदेशी एजेन्ट हुन् त्यसो भए।
100%। त्यसमा दुई तिनजना मान्छेहरू छन्, चित्र बहादुर केसी, तपाईँको नारायणलाल विजय रोहितको चाहिँ सांसदहरू प्रेम सुवाल बाहेक सबै विदेशी एजेन्ट हुन्, जसले सिमाना खुला छ नेपालको।
प्रेम सुवाल।
तपाईँ अहिले पनि बिर्तामोडदेखि लिएर सिरा सप्तरीसम्म धनुषासम्म पुग्नुहोस्, सडकको बिजुलीको पोलमा नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउनका लागि यो नम्बरमा फोन गर्नु भनेर इन्डियन नम्बरहरू राखेर विज्ञापन गरिएको छ। सिमाना खुला, उताभन्दा यता सस्तो पर्छ, सिधै आउने, हस्पिटल भर्ना हुने, बच्चा जन्माउने, हस्पिटलले बच्चा जन्माएको प्रमाण दिन्छ, प्रमाण यहाँ जन्मेको हुने बित्तिकै उसले पछि नागरिकता पाउँछ। तपाईँ हेर्दै जानुहोला, अबको 15 वर्ष पछाडि नेपालमा योभन्दा अगाडि फिजी भन्ने देशमा यस्तै भयो, जहाँ त्यहाँ जन्मिने सबै इन्डियनहरूलाई नागरिकता दिने व्यवस्था गर्यो। त्यसपछि इन्डियनहरूको बहुमत भयो, अनि फिजियनहरू तपाईँको चाहिँ नेटिभ जो थिए उनीहरू अल्पमतमा परेर त्यहाँ महेन्द्र चौधरी चाहिँ प्रधानमन्त्री बने, इन्डियाबाट गएको केही समयपछि मात्रै हो। यस्तो नेपालमा आउँदैछ। यो कुरो स्वीकार गर्ने मान्छे जो हुन् नि सांसद, तिनीहरू स्वयं विदेशी हुन्। खाइरहने मान्छे विदेशी छ, तपाईँ खाजा विदेशीको कुरा गर्नुहुन्छ।
अनि एउटा खाजाको विषयलाई लिएर यति धेरै रडाको किन गर्दैछन् त?
अब एमसिसी यही त भनेको त, मूलमा जानु छैन, त्यहाँ कागती किन फलो भनेर चाहिँ रोइ कराई गर्ने, स्याउ खान मन लाग्यो भनेर रोप्नु पर्यो स्याउ, अनि खान पाइन्छ स्याउ, होइन र? रोप्ने कागती अनि त्यो फल्यो किन कागती भनेर झगडा गरेर हुन्छ। अथवा एमसिसी हेर्नुहोस्, एमसिसीको 5A ले सेड्युल नम्बर नेपालको सरकार नेपालमा छैन भनेको छ र यो कुरो स्वीकार गर्छौँ भनेर यिनीहरूले हस्ताक्षर गरेका छन्। के भन्छ भने Nepal has to submit the detail project report in consent of the government of the India. Indian गभर्मेन्टको कन्सेन्टमा, not only the acceptance, स्वीकृति भनेको फरक कुरा हो। सम्मतिमा नेपालले डिटेल प्रोजेक्ट रिपोर्ट प्रस्तुत गर्यो भने मात्रै सरकारको कन्सेन्ट छ भनेर हामी मान्छौँ भनेर अमेरिकनहरू भन्दैछन्। भनेको नेपालको सरकार नेपालमा छैन, इन्डियन सरकारको कन्सेन्ट छ भने मात्रै नेपालको सरकारको कन्सेन्ट भन्ठान्छौँ भन्यो। नेपालको सरकार नेपालमा छैन भनेर सही गर्ने र यसलाई सहमति जनाउने यी सांसदहरू नेपाली हुन्। तपाईँ एमसिसीको 6.8 हेर्नुहोस्। अमेरिकी सरकारका कर्मचारी वा पूर्व कर्मचारी वा एमसिसीका कर्मचारी वा पूर्व कर्मचारीले नेपालमा कुनै पनि अपराध गरे भने तिनीहरू नेपालको अदालतबाट वा न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त हुनेछन्। All of the staffs and former staffs of MCC of the United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals with special reference to all of the crimes. भन्छ त। नेपालमा उनीहरूले क्राइम गर्दा पनि भोलि तपाईँको परिवारको मान्छे मारिदियो भने नि, न्यायाधीशलाई नै मारिदियो भने पनि त्यो मुद्दा नेपालमा चल्दैन भन्ने कुरो अमेरिकी नागरिकले एमसिसीका कर्मचारीले त्यो गरे भने यस्तो कुरालाई स्वीकार गरेर बस्ने मान्छे नेपाली हुन्छ? अनि खाजा त्यसले के खायो के कुरा गर्ने? खाँदैछ विदेशीले। हाम्रो संसदभित्र विदेशीले तयार गरिदिएका तपाईँको चाहिँ विधेयकहरूमा छलफल भइरहेछ। अहिले तपाईँले हेर्नु भएको छ, यो लेटेस्ट विधेयक नेपालको मिडियाले प्रचारै गरेन, हेर्नुहोस् यी सब मिलेका छन्। अहिलेको शिक्षा विधेयकमा नेपाल स्थित विदेशी कूटनीतिक नियोगले वा दूतावासले एउटा मात्रै विद्यालय खोल्न पाउने, तिनका कर्मचारीहरू नेपालमा, जस्तो अमेरिकी दूतावासका कर्मचारीहरूले अमेरिकन नै शिक्षा लिन पाउनु पर्यो, इन्डियन दूतावासका कर्मचारीले लिन पाउनु पर्यो, त्यो इन्डियन करिकुलम पढाउने गरिकन एउटा मात्र विद्यालय खोल्न पाउने भन्ने योभन्दा अगाडि कानुन थियो, त्यो पञ्चायतकालमै बनेको। अहिले यिनीहरूले के गरे, त्यो एउटा मात्रै खोल्न पाउने भन्नेलाई डिलिट गरिदिए। अब विदेशीले नेपालमा जति पनि विद्यालय खोल्न पाउने, अहिले नेपालमा कतिवटा छ थाहा छ? 76वटा छन् विदेशीहरूले सञ्चालन गरेको, जहाँ बिहान नेपालको राष्ट्रगान बज्दैन, विदेशी राष्ट्रगान बज्छ, जहाँ नेपालको चाहिँ करिकुलम पढाइँदैन। यो स्थिति आउनु भनेको विधेयक नै तपाईँको विदेशीले तयार गरिदिएको, अहिले त्यहाँ छलफल हुँदै गर्नु भनेको कस्तोसम्म गम्भीर विषयवस्तु। यतातर्फ हामी ध्यान दिन्नौँ अनि हामी खानेकुराको होइन रूप कस्तो छ, रङ कस्तो छ, मान्छेको हाइट कस्तो छ भनेर मात्रै हेरिरहेका छौँ। कन्टेन्टमा जाने हो भने चाहिँ यो सस्ता खालका चर्चा मिडियाका लागि पनि भइरहेछ। हामी मूल छलफल गर्नुपर्ने विषयमा प्रवेशै गरेका छौँ। नेपाल अन्धकार देखिँदै छैन। तपाईँ सुदूर भविष्य हेर्नुहोस् त एकचोटि, हामी कहाँ पुग्दैछौँ? योतर्फ त कोही छलफलै गर्न तयार छैन। यो छलफल गऱ्यो भने के हुन्छ? हो भोलि अमेरिका जान भिजा दिँदैन होला भनेर तपाईँले यो कुरो अहिले मैले भनेको कुरा मान्छेले कमेन्ट पनि गर्दैन, किनभने यो त गलत रहेछ। यहाँ अमेरिकनहरूले अब जति पनि स्कुल खोल्न पाउने कुराको विरोध स्वागत नेपालले गरेकोमा लाइक गर्यो भने अमेरिकनहरूले त कसले लाइक गरेको छ, कसले कमेन्ट गरेको छ, कसले सेयर गरेको छ, सब रेकर्ड राख्छन्। अनि त्यसमा मेरै परिवारको सदस्यले पनि गर्दैनन्।
त्यो रेकर्डको पाटो चाहिँ त्यो एउटा हुइया राखिँदैछ अथवा वास्तविकता हो कि व्यक्तिको त्यो मनले चाहिँ त्यो भन्छ त्यही भएर भने जस्तो हो यो।
यति होइन अहिलेसम्म त्यस्तो हुने गरेको छ। मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा मात्रै एमसिसीका विरुद्धमा गरेका चाहिँ प्रचारात्मक अभियानमा संलग्न भएको हुनाले भिजा पाएका छैनन् भनेर उनीहरू आफैले भनेका छन् र देखिएको पनि त्यस्तो छ। यस पूर्व पनि भिजा त संसारका सबै देशले नेपालीलाई रोकिदिनुपर्छ भन्ने मलाई लाग्छ, होइन? त्यसले नेपालको एउटा स्वर्णिम युग सुरु गर्नेछ। हामी चिनी नखाउँ, होइन?
है। त्यो एउटा बाटो थियो। अब यहाँ भिजाकै लागि अनेकन कुराहरू पनि भए। केही अगाडि एउटा खेलाडीको लागि चाहिँ ठुलो चाहिँ नि सडकमै चाहिँ एक किसिमको नाराबाजीका कुराहरू पनि रहे। त्यो बाटोभन्दा पनि यतैपट्टि हेर्दाखेरि चाहिँ त्यसो भए नेपालको यो व्यवस्थाभित्र हामीले केही ल्याएको होइनौँ, विदेशीले चाहँदाखेरि जे पनि हुने गर्छ, त्यस कारणले उनीहरूले खाजा ल्याउन् कि यो ल्याउन् कि त्यो ल्याउन् कि त्यसमा चासो राख्नुपर्ने कति पनि जरुरी होइन। ठ्याक्कै यसरी बुझौँ यसलाई।
संसद भवनभित्र भएका विदेशी, नेपाली अनुहारका विदेशीहरूलाई त्यहाँबाट हटाउन जरुरी छ। खाजा चाहिँ कहाँको के आउँछ, कहाँको खाइन्छ। तपाईँको अमेरिकामा जब ट्विन टावरमा एट्याक भयो नि, ट्विन टावरमा एट्याक हुँदाखेरि अमेरिकन राष्ट्रिय झन्डाको यति धेरै प्रयोग भयो, त्यहाँ तपाईँको चाहिँ मान्छेहरूले चाहिँ अन्डरवेयरमा पनि झन्डा बनाएको विषय एकजना मोडेलले बनाएको विषयमा त्यहाँ अदालतमा मुद्दै पर्यो।
राष्ट्रप्रेमले ओतप्रोत भएर त्यति धेरै राष्ट्रिय झन्डाको प्रयोग हुन थालेपछि राष्ट्रिय झन्डा नै उपलब्ध गराउन सकेन अमेरिकाले। अनि अमेरिकाले आफूले उत्पादन गर्न नसकेपछि चाइनालाई गुहार्यो र चाइनाले अमेरिकाको राष्ट्रिय झन्डा बनाएर पठाइदियो। हेर्नुहोस् है, यो अमेरिकाको झन्डा चाइनाले बनाएको, यो विदेशी भनेर भनेन नि। त्यो राष्ट्रियता भन्ने कुरा चाहिँ तपाईँको भावना हो। राष्ट्रियता भन्ने कुरो व्यवहारमा देखिनुपर्छ। व्यवहारमा चाहिँ तपाईँ खाना खाजा चाहिँ आफ्नै खानुहुन्छ, तर कन्टेन्ट चाहिँ सबै संसदबाट पास हुने विदेशी लिएर आउनुहुन्छ भने यसको अर्थ छैन, होइन र? यसो भएको हुनाले अघि मैले त्यो जुन अमेरिकी राष्ट्रिय झन्डाको उदाहरण भने त्यसले त्यो चिज वस्तु कहाँ बन्यो, एउटा पक्ष छ। त्यो राष्ट्रिय झन्डा भनेको झन्डामा भएको रङ, रङहरूको संयोजन, प्रतीकहरूको व्याख्या यो हो रहेछ नि त, होइन र?
त्यो राष्ट्रियता अनुभूति गर्नेहरूलाई एउटा विषय बताइदिनु त, राष्ट्रिय स्वतन्त्र पार्टी ऊ त त्यो हुटुटी थियो सरकारमा जानकै लागि पनि।
हो।
सरकारमा गएको 100 दिन पुग्दै गर्दा त्यसका मन्त्री के भन्न थाले भने राजीनामा खल्तीमा बोकेर हिँडेको छु भन्न थाले। त्यही पार्टीका सभापतिले 100 दिन पुग्दै गर्दा गरेको प्रेस मिटमा चाहिँ हामी सरकारमा छौँ तर सत्ता अर्कैले चलाउँदो रहेछ भन्ने उहाँको अभिव्यक्ति पनि सुनियो। नेपालको राष्ट्रिय राजनीतिमा ठ्याक्कै त्यस्तै परिदृश्य हो, सत्ता अर्कैले चलाउँछ।
यो उहाँको पहिलो भनाइ होइन, उहाँ बाबुराम भट्टराईको चेला हुनुभएको हुनाले बाबुराम भट्टराईज्यूले प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दा संसद भवनको रोस्ट्रम प्रयोग गरेर for the first time in the history of Nepalese politics उहाँले स्वीकार गर्नुभयो कि हो, म सरकारमा थिएँ तर सत्ताको साँचो विदेशीसँग रहेछ, यो भन्नुभएको छ बाबुराम भट्टराईज्यूले। यहाँलाई झलझली सम्झना होला होइन? त्यसलाई उहाँले बरो गरेर भन्नुभयो।
उहाँले त प्रधानमन्त्री हुँदै भन्नुभएको त्यति बेला, पछि कृष्णबहादुर महरानी थपिनु भयो।
एउटा उहाँले प्रधानमन्त्री हुँदैखेरि भन्नुभएको हो, कुनै पनि हो। अर्को केपी ओलीजीले भन्नुभयो मेरो सरकार विदेशीले ढालिदिन खोज्दैछ। हेर्नुहोस्, विदेशीले सरकार ढालिदिन खोज्दैछ, बहालवाला प्रधानमन्त्री भन्छ, अर्को प्रधानमन्त्री सत्ताको साँचो त अन्तै रहेछ भन्छ। यो भनेको अर्थ चाहिँ नेपाली जनताले के बुझे, के बुझ्नुपर्छ हो के भने जुन दिनसम्म यो देशको सत्ता, यो देशको प्रधानमन्त्री विदेशीले सांसद खरिद बिक्री गरेर ढालिरहन सक्छन् र सरकार बनाइरहन सक्छन्, जनताले डाइरेक्ट आफ्नो भोट आफ्नै हातले आफै हालेर म यो देशको सरकार बनाउँछु भनेर निर्णायक भोट हाल्न पाउने व्यवस्था हुँदैन भनेको that is the anti parliamentary democratic system. त्यो जबसम्म इस्टाब्लिस हुँदैन तबसम्म यो देशको सत्ता विदेशीले नै चलाउने हो, यो ज्ञात तथ्य हो। र बिचराहरू उनीहरूलाई सरकारमा गएपछि त्यो राजीनामा यहाँ बोकेर हिँडेको छु भनेर भन्छन् नि। राजीनामाको राजनीति गरेको भ्रष्टाचार लुकाउने मुक्तिको बाटो होइन, बार्गेनिङ एउटा।
बार्गेनिङ हो यो।
अर्को कुरा हेर्नुहोस्, म सत्तामा गएको किन हो भन्ने कुनै भिजन मिसन गोल हुँदैन नि। त्यस्ता मान्छेहरू, कोही मान्छे जङ्गल जाँदाखेरि म जङ्गल किन गएको हो, जङ्गल गएर एउटा मुढो लिएर आएर चाहिँ चट्ट तासेर हलो बनाएर खेत जोत्ने किसानको एउटा लक्ष्य हुन्छ होला। अर्को जङ्गल जाँदा सालको पात टिपेर लिएर आएर टपरी बस गाँसेर चाहिँ केही काम गर्ने हुन्छ होला। अर्को जङ्गल जाँदाखेरि चाहिँ तपाईँको घाँस लिएर आउने हुन्छ होला। अर्को निगुरो टिपेर लिएर आएर सब्जी पकाएर खान्छु भनेर गएको हुन्छ होला। यो कुनै लक्ष्यविहीन मान्छे जङ्गल गयो भने यसो रुखका टुप्पा हेरेर मात्रै फर्किन्छ। यस्तै सरकारमा किन जाँदैछु भन्ने कुरो थाहा नभएका मान्छेहरू गएपछि राजीनामा गोजीमै बोकेर हिँड्छन्, यिनीहरूलाई किन जाँदैछु भन्ने थाहा हुँदैन।
अनि यहाँ त गगन थापा फेरि प्रधानमन्त्रीलाई नै आक्षेप लगाइरहेछन्, प्रधानमन्त्री प्रधानमन्त्री किन बनिरहेको छु भन्ने थाहा छैन भनेर।
अब
तपाईँ भन्दै हुनुहुन्छ रासोपाका मन्त्रीहरूलाई त्यो नै अनुभूति छैन भनेर।
होइन, मैले त्यो राजसभा मात्रै भनिनँ, राजसभा मात्रै भनिनँ, सरकारमा गइरहेको त्यो प्रधानमन्त्री इत्यादि भन्ने हुन्न। सरकारमा गइसकेपछि हरेक मन्त्री प्रधानमन्त्री हो, हरेक मन्त्रीको ultimate answerable authority that is only the prime minister, but individually is totally answerable to the parliament, होइन, टु the public. यो भएको हुनाले हरेक लाइन मिनिस्ट्रीको मिनिस्टर जो हो नि, त्यो मिनिस्टर स्वयंमा प्रधानमन्त्री हो।
अनि त्यसो भएदेखि त यो मिनिस्टर र यसलाई प्रदेशतिर जोडेर एकचोटि हेरौँ। बागमती प्रदेशले बजेट लिएर आयो, अर्थमन्त्री एमालेको जगन्नाथ खतिवडा बजेट पेश गर्नुभयो, मुख्यमन्त्री माओवादीको शालिग्राम जमकट्टीले के भन्नुहुन्छ, कुनै पनि हालतमा यो बजेट पारित गर्न सकिँदैन भन्नुहुन्छ।
आफ्नै आफू मुख्यमन्त्री आफ्नो सरकारले ल्याएको बजेट। केन्द्रमा यसो हेरियो भने, सङ्घमा गएर हेरियो भने प्रचण्ड नेतृत्वको सरकारले बजेट लिएर आउँछ, एमाले त्यसको काँध थापेको सबभन्दा ठुलो ब्याकअप भएको उनै हो। अनि त्यसका अध्यक्ष भन्नुहुन्छ बजेटमा माओवादीका गन्धहरू आयो। हामी विकास निर्माण गर्न भनेर गएको सरकारमा त्यहाँ नै त्यो हुँदैन भने त्यहाँ रहेर कसरी सन्तोष गर्ने, के खालको दृश्य हो यो कि?
यही अचम्म छ। बजेटमा माओवादीको गन्ध कहिले आउँछ, कहिले कङ्ग्रेसको आउँछ, कहिले एमालेको आउँछ, जनताको गन्ध आउँछ कि आउँदैन? तपाईँले यो बजेटमा देख्नुभयो कि यो पटक किसानहरूलाई कर्मचारीको यति महँगी भत्ता बढ्यो भने जस्तो किसानहरूले नि मल कति रुपियाँको किन्छ, बिउ कति रुपियाँको किन्छ, आफै कति दिन जोत्छ खन्छ, उसको आफ्नै हाजिरा पनि जोड्यो भने, मलको पैसा जोड्यो भने, बिउको पैसा जोड्यो भने, त्यो जग्गा आफ्नै हो भने जग्गाको भाडा अर्कालाई दिँदा कति लाग्छ होला त्यो जोड्यो भने, अर्थशास्त्रको नियम छ वस्तुको मूल्य निर्धारण पद्धति कसरी हुन्छ। त्यो मूल्य निर्धारण उसको परिश्रम कति दिन पर्यो, मल कतिको पर्यो, बिउ कतिको पर्यो र त्यो जग्गा आफ्नै हो भने पनि भाडामा दिँदा कतिमा लाग्थ्यो होला, त्यो पैसा पनि जोड्यो भने अनि त्यो वस्तु त्यहाँबाट उत्पादन भएको जुन फसल हुन्छ, कृषि अनाज हुन्छ, त्यसको मूल्य निर्धारण हुन्छ। के किसानहरूले आफ्नो परिश्रम परे जतिको पनि परल मूल्य पनि आफ्नो फसलको पाएका छन् होला? भएको के हो? हाम्रो शास्त्रले के भन्छ? वेदले भन्छ, तपाईँको महामन्यार्मिक खण्डले पञ्चरात्रे पञ्चरात्रे स्थवेगता भन्छ। हरेक 15-15 दिनमा किसानहरूको अन्नको मूल्याङ्कन गर्नुपर्छ। 15-15 दिनमा किसानहरूको चाहिँ तपाईँको उनीहरूले फलाएका चिजवस्तुहरूको कति मूल्य घट्यो वा बढ्यो भन्ने कुरो अहिलेको पालिकाहरू भने जस्तो पाञ्चालिकाहरूमा उद्बोधन गर्नुपर्छ भन्ने थियो। तर भित्रभित्र यिनीहरूले लुकाएर कसरी व्यापारीहरूसँग मिलेर कुनै चिजको वस्तुको मूल्य बढाउँछन्, कुनैको घटाउँछन्। मन्त्रीको चाहिँ तपाईँको कर्तव्य भनेको नि, हाम्रो त यहाँ शपथ ग्रहणै तपाईँको पद तथा गोपनीयताको शपथ ग्रहण गर्छन्। गोपनीयता होइन, पारदर्शिताको हुनुपर्ने। मन्त्री गुप्त परिभाषणै भन्छ उपनिषदले, मन्त्रीले गोप्य कुराहरू परिभाषण गर्नुपर्छ भन्नुपर्छ, तर शपथै तपाईँको चाहिँ गोपनीयताको गर्छन्। यो बजेट बनाउँदै गर्दाखेरि कुन कुन व्यापारीको स्वार्थ पुरा गर्न के के हुँदो रहेछ, योभन्दा अगाडि मुसाले तार काटेर सीसीटिभीको फुटेज भेटिएन भने जस्तो त थाहा छ यहाँलाई, अर्थ मन्त्रालयमा के के हुन्छ भन्ने कुरो। त्यसैले हामीले बजेट बन्दै गर्दाखेरि हाम्रो पूर्वीय दर्शन चिन्तनले के भन्छ, महिलाहरूका सवालमा हेर्नुहोस्। महिलाहरूले अहिले पनि तपाईँको चाहिँ लेटेस्ट हाम्रो वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्ट अनुसार नेपालका महिलाहरूले पुरुषको भन्दा 33% बढी काम गर्छन्। तर महिलाहरूको त्यो क्षमतालाई कुल राष्ट्रिय गार्हस्थ उत्पादनमा गणना गरिएको छ? छैन। नेपाल मात्रै संसारमा एउटा यस्तो देश थियो जुन देशमा महिलाहरू पुरुषभन्दा छिटो मर्ने देश, अहिले बढेको छ। हेर्नुहोस्, वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले यो देखाएको छ। अहिले स्तर उन्नति भएको छ, तर त्यो अवस्थाबाट हामी अहिले एक दशक पनि भएको छैन गुज्रिएको। तपाईँले बीपीको जीवनको अन्तिम अन्तर्वार्ता हेर्नुभयो भने नि, उहाँले मार्क्सको अर्थनीतिलाई समर्थन जनाउनु भएको छ। उहाँले बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता। उहाँले मार्क्सलाई के कोट गर्नुभएको छ भने, कुनै पनि सरकारले कुन वर्गका जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरो उसको घोषणापत्र होइन, उसको भाषण होइन, उसले बनाउने बजेटले केलाई रिफ्लेक्सन गरेको छ त्यसबाट थाहा हुन्छ भनेको छ। अघि यहाँले गन्ध भन्नुभएको हुनाले संसदमा एमालेको गन्धको, माओवादीको गन्धको विरोध किन? एकछिन विरोध छोडिदिनुहोस्, गन्ध कसको चाहिन्थ्यो? श्रमजीवी वर्गका जनताको चाहिन्थ्यो, किसानको चाहिन्थ्यो, मजदुरको चाहिन्थ्यो, अन्यायमा परेका चाहिँ तपाईँको समुदायको चाहिन्थ्यो। तर त्यसको गन्ध त खोजी गरिँदैन। गन्ध एमालेको छ कि छैन भन्दै सुँग्दै हिँड्नुपर्ने कारण कि एमाले होस् कि काङ्ग्रेस होस् कि जे होस्, यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपालको सबै। अघि यहाँले रासपा सासपा के के भन्दै हुन्थ्यो, यी सबै पुरानै पार्टी हुन्। त्यसैले बालेनले अस्ति साँच्चैको नयाँ भनेको त्यो स्ट्याटसमा हेर्नुभयो नि, साँच्चैको नयाँ।
हो, बालेनले साँच्चैको नयाँ भने अब एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु त, बालेनले त्यो न्यु रोड प्रकरणमा खास गरी गिरिबन्धु प्रकरणलाई लिएर उनले अगाडि बढ्दै गर्दाखेरि साँच्चैको नयाँ आउला, फाइल पल्टाउला भन्दै गर्दा त्यति बेलाको परिदृश्य के थियो भने काङ्ग्रेसले बालेनलाई हँगालो हालेको थियो, एमाले खेदो खन्दै थियो।
अब बालेनले नगरसभा बैठकमा त्यही न्यु रोड प्रकरणमा नै के भने उनले नो भेहिकल जोन बनाउने भन्ने प्रस्ताव लगे, तर काङ्ग्रेसकै वडाध्यक्षहरू बहिष्कार गरे, त्यो सभा नै छोडेर हिँडे। किन
होइन, यो उहाँले त्यसमा स्ट्याटसमा काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउन पनि भन्नुभएको छ, हो होइन, लेख्नुभयो।
हो त्यो लेख्नु पर्यो क्या उहाँले अन्तिममा बाध्य भएर।
उहाँले साँच्चैको नयाँ भनेपछि हामीले नयाँ नयाँ भनेर नेपालका मिडियाहरूले भनेको यो तपाईँको चाहिँ वज्रसाठ विश्लेषण जुन गरेका थिए नि, त्यसलाई पनि उहाँले चुनौती दिनुभएको छ। रविन्द्र मिश्र आयो त्यसैलाई नयाँ भन्यो नेपालको मिडियाले, अर्को यो रवि आयो उसैलाई नयाँ भन्यो। हामीले अघिल्लो वर्ष पनि मकै छरेका थियौँ, यो वर्ष पनि मकै छर्छौँ, अनि यो वर्ष छरेको मकै नयाँ हुन्छ?
त्यसो भए वास्तविक नयाँ खोज्नु पर्यो।
नेपालको मिडियाले नयाँ भन्यो। नयाँ हुनलाई संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने हुनुपर्छ। पहिला पनि जेल त परेकै हो भनेको छ नि बालेनको स्ट्याटसमा, जेल परेर केही हुँदो रहेन रहेछ। बाठो पहिला जेल बस्छ अनि पछि आएर भ्रष्टाचार गर्छ। यो 17 वर्ष जेल बस्छ के के भन्ने, लाटो पहिला भ्रष्टाचार गर्छ अनि जेल पुग्छ। त्यस कारणले जेल बस्ने चक्र छोडौँ, राजीनामाको चक्र छोडौँ। जेल त पहिला पनि बसेकै हो, अब चाहिँ मृत्युदण्ड चाहिन्छ भनेको हो, साँच्चैको नयाँ भनेको। यसैले उहाँको स्टेटसको चाहिँ तपाईँको इन्डिकेसन त्यहाँसम्म बलेको छ भन्ने मलाई लाग्छ। अर्को नो भेहिकल जोन बनाउन संसारको सबै देशको महानगर जुन हुन्छ त्यसमा पनि with special reference to federalism होइन, सेन्ट्रल तपाईँको मेट्रोपोलिटन सिटी त्यो जहिल्यै पनि तपाईँको चाहिँ स्थानीय सरकारको रूपमा हुँदैन कि त्यो सोझै सङ्घसँग आबद्ध रहेर रहन्छ। हेर्नु, सङ्घीयता भएको देशहरूमा यस्तो हुन्छ। इन्डियामा पनि तपाईँको त्यो राजधानी प्रदेशको प्रमुख चाहिँ त्यहाँको प्रधानमन्त्रीको शपथ ग्रहणमा पनि बोलाइनुपर्छ, त्यस्तो हुन्छ। र यसरी राजधानी महानगरहरूले भनेकै कलर बाहेक अरू घरमा रङ लगाउन पाइँदैन, उसले भनेकै शैलीको बाहेक अरू घर बनाउन पाइँदैन। तपाईँको बकिङम प्यालेसको चाहिँ वरिपरिदेखि लिएर होइन कोपेनहेगनको पनि तपाईँको चाहिँ महानगरसँग त्यति राइट हुन्छ। त्यो राइट त उसले तपाईँको उपयोग गर्न पाउँछ, गर्नपर्छ। उसँग त्यो चाहिँ तपाईँको सिभिलाइजेसन भन्छ नि, नगर भनेको नै सिभिकबाट बनेको हो। सिटिजन, सिटीमा बस्ने, नगरमा बस्ने, नगर प्लस इक नागरिक, त्यो सिभिलाइजेसन सिभिल भनेको नागरिकबाट बनेको छ। सभ्य मान्छेहरू बस्ने ठाउँलाई नगर भनिन्छ। सभ्यताको तह पार गरेकाहरूलाई नागरिक भनिन्छ। यसैले त्यो सभ्यता भनेको चाहिँ एनार्किजम होइन, त्यो भनेको चाहिँ उसले जारी गरेका आदेश निर्देशहरू त्यो सबैका लागि हो नि, त्यसलाई सबैले पालना गर्नुपर्छ भनेर भनेको। त्यसैले नगरपालिका हुन्छ, नगर हुन्छ। यो नगरको एथेन्स सहरदेखि लिएर आएर तपाईँको चाहिँ एरिस्टोटलहरूले गरेको चाहिँ जुन परिकल्पना थियो त्यो परिकल्पनालाई बुझेन भने नगर बुझिँदैन, नगरपालिका बुझिँदैन। नेपालमा चाहिँ तपाईँको कस्तो छ भने जनसङ्ख्या कति धेरै भयो त्यसका आधारमा नगरोन्मुख गाउँपालिका, अझै धेरै जनसङ्ख्या र अझै धेरै फोहोर भयो भने उपमहानगरपालिका, झन् धेरै फोहोर र झन् धेरै तपाईँको चाहिँ अव्यवस्थापन भयो भने त्यो महानगर हुने भन्ने हाम्रो ऐनकै व्यवस्था चाहिँ यति जनसङ्ख्या भयो भने नगरपालिका, यति जनसङ्ख्या भयो भने उपमहानगरपालिका भन्ने छ कि। It has to be counted in accordance with the facilities and the civilization भन्ने हुनुपर्ने हो नि, होइन?
सिभिलको विषय कतिको जोडिन्छ?
भूगोलको विषय कि
भूगोल जस्तो निश्चित एरिया जुन हुन्छ नि, अब उहाँ पल्लो डाँडाबाट उतातिर छ, हिँड्नै चाहिँ नि हिँडेर जानुपर्छ, त्यहाँ न्यूनतम आधारभूत भनौँ न स्वास्थ्यको पनि पहुँच हुँदैन।
ए ओके, अब हो।
अनि भन्ने बेलामा महानगर त नभनौँ नगरपालिका भन्दै हुन्छ।
अनि तपाईँले उतातिर यो उसमा गएर हेर्नुभयो भने सङ्खुवासभाको पारिपट्टि त्यहाँ एउटा 45 घरे भन्ने ठाउँ छ, हेर्नुहोस् है। त्यहाँ एउटा मान्छे वडा सदस्य तिमी भनेर भनिदियो भने ए म वडा सदस्य भएँ अरे भन्ने थाहा पाउँछ उसले, पछि निर्वाचित भएँ अरे।
ए भनेको आफू जाने होइन।
अर्को चुनाव आउने बेलासम्म शपथ ग्रहणै गरेको हुँदैन। हेर्नुहोस् है, त्यस्तो ठाउँ पनि छ नेपालमा। त्यो एउटा वडालाई बेग्लै पालिका बनाउनु पर्ने जस्तो छ। यो तपाईँको विषमता जुन छ नि, अहिले तपाईँको हेर्नुहोस् मुगुको नि अहिलेको औसत आयु बढेर 43 वर्ष भएको छ। तपाईँले ठिक आजभन्दा 10 वर्ष अगाडिको वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्ट हेर्नुभयो भने त्यसमा औसत आयु मुगुका मान्छेहरूको 41 वर्ष थियो। हेर्नु, जो मान्छे हाम्रो रिपोर्टले भन्छ कि ऊ 43 वर्षमा मर्दैछ, the life expectancy 43 वर्ष छ, उसलाई तपाईँ के भन्नुहुन्छ भने 45 वर्षसम्म लोकसेवा आयोग भर्न पाउँछस् भन्नुहुन्छ महिलाहरूलाई। तिमी पालिकाको वडा अध्यक्ष हुनलाई 21 वर्ष पुरा हुनैपर्छ भनेर भन्नुहुन्छ, ऊ बाँच्दैछ 43 वर्षसम्म मात्रै भनेर तपाईँ आफै रिपोर्टमा राख्नुहुन्छ, आधिकारिक रिपोर्टमा। यो विषमतालाई हेरिकन पोलिसी बनाउने कुराहरू हेर्नुहोस् है, हामी कहाँ वास्तवमा पोलिसी मेकरहरू जुन छन् नि, त्यो पोलिसी मेकरहरूकै अलि विहङ्गम दृष्टि पुग्न सकेन। हामीले बनाउनु पर्ने एसएलसीको प्रश्नपत्रै कस्तो हुनुपर्थ्यो, राजधानीमा बसेर दिने मान्छेको कस्तो हुनुपर्थ्यो, वा मुगुमा हुने वा तपाईँको सप्तरीमा हुने मान्छेलाई कस्तो प्रश्न हुनुपर्थ्यो, को मान्छेको कुन भाषामा तपाईँको फ्लुएन्सी छ उसलाई त्यही भाषामा प्रश्न सोधिदिए हुँदैन र? नेपालको कानुन पढ्नुपर्ने छ, तपाईँले एलएलएममा इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने के छ र? प्रश्न हेर्नुहोस्, पढाउँछ जीवनभरि टिचरले नै नेपालीमा, अनि उसले प्रश्न सोध्छ इङ्ग्लिसमा।
अहिले विवाद पनि आइरहेछ। नेपाल अध्ययन नेपालीमा पढाएर अङ्ग्रेजीमा प्रश्न सोधियो भनेर अहिले प्रश्न पनि खडा गर्ने।
अनि हो, त्यो भएको हुनाले यो पोलिसी मेकरहरूको totally blank mind they have.
त्यसमा कर्मचारी तन्त्रको कतिको भूमिका छ त?
कर्मचारी तन्त्र भनेको तपाईँको चाहिँ स्थायी सरकार हो होइन, रेड टेपिजम भन्छन् कम्युनिस्टहरूको उसमा। हाम्रो अब चाहिँ नील फिताशाही भन्नु पर्ला नेपालमा। यो नील फिताशाहीले चाहिँ वास्तवमा पञ्चायत 30 वर्ष टिकेको पोलिटिसियनले टिकाएको होइन,
कर्मचारीले हो।
त्यो only because of the bureaucracy. हेर्नु, स्थायी सरकार हो कर्मचारी तन्त्र भनेको। त्यो कर्मचारी तन्त्र चाहिँ तपाईँको ओभरअल पोलिटिकल स्ट्रक्चर जस्तो हुन्छ त्यो त्यस्तै नै हुन्छ। त्यसले व्यवस्थासँग आफूलाई सँगसँगै ढाल्छ। पञ्चायत अन्त्य भयो, पञ्चायत अन्त्य भइसकेपछि पञ्चायतकै ब्युरोक्रेटिक तपाईँको चाहिँ फ्रेमवर्कभित्रै हामी बस्यौँ। केही केही कुराहरू अघि तपाईँ सङ्घीयताको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ हेर्नुहोस्, सङ्घीयता हामीले अहिले कुरा गर्दा गर्दै अन्त्य भयो मानौँ एकछिनलाई, को को सङ्घीयताको पक्षधर हुनुहुन्छ, को को विरोधी हुनुहुन्छ म जान्दिनँ, तर अहिले हामीले बोल्दा बोल्दै अन्त्य भयो भने यो देशमा के के काम रोकिन्छ होला? सङ्घीयता अहिले हामीले बोल्दा बोल्दै अन्त्य भयो भने कसैको जन्म दर्ता रोकिँदैन, विवाह दर्ता रोकिँदैन, मृत्यु दर्ता रोकिँदैन, केही पनि त रोकिँदैन, खानेपानी रोकिँदैन, एम्बुलेन्स रोकिँदैन, बाटोघाटो रोकिँदैन, केही रोकिँदैन, जीवन चल्छ। अब स्थानीय सरकारलाई तपाईँले अन्त्य गरिदिनु भयो भने, पालिकाहरू अन्त्य गरिदिनु भयो भने के के रोकिन्छ? जन्म दर्ता रोकिन्छ, विवाह दर्ता रोकिन्छ, नागरिकता रोकिन्छ, खानेपानी रोकिन्छ, साराका सारा कुरा रोकिन्छ। सङ्घीयता अन्त्य हुँदा एउटा मात्रै कुरा रोकिन्छ, त्यो हो गाडीको नम्बर प्लेट, प्रदेश यति यति बा यति च के के होइन। तपाईँले पञ्चायतकालमा पनि एक खालको सङ्घीयता राख्नु भएको थियो, मेची अञ्चल, कोशी अञ्चल, 14वटा अञ्चल। त्यति बेला मोटरसाइकलमा बा अ प हुन्थ्यो होइन। अहिले पनि सडकमा तपाईँको बा अ प लेखेका मोटरसाइकलहरू देखिन्छन्। पञ्चायतकालको त्यो स्ट्रक्चर अफ फेडरलिजम होइन, that was called the zonal system हो, त्यो स्टिल रोकिन सकेको छैन। अहिले पनि पञ्चायत पछाडि तपाईँको संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था आइसके पश्चात आएको यो सङ्घीयतामा पनि पञ्चायत हट्न सकेका छैन होइन। त्यो आञ्चलिकता रहेको प्रशासकीय स्वरूपको व्यवस्था थियो, जहाँ अञ्चलका प्रदेश प्रमुख भने जस्तो अञ्चलाधीशहरू हुन्थे। त्यो अञ्चल भनेर अहिले पनि गाडीका नम्बर प्लेटहरूमा छन्, मोटरसाइकलहरूमा छन्। भनेको मैले के भने ब्युरोक्रेटिक सिस्टम चाहिँ स्थायी सरकार हो, त्यो यसरी बसेको हुन्छ। अहिले सङ्घीयता अन्त्य गर्दा पनि त्यो बाहेक केही पनि हुँदैन। तपाईँले सुन्नुभएको छ कि प्रदेशमा पनि त सामाजिक विकास मन्त्री छन्, तर कुन घरमा बुढा भएका बुवा आमालाई छोरा बुहारीले चिरपटले हानेर मारे, कुन घरमा चाहिँ बोक्सीको न्युमा चाहिँ तपाईँको मलमूत्र खुवाइयो, दाइजोको न्युमा कुन घरमा छोरी बुहारीलाई मारियो, त्यहाँ सामाजिक विकास मन्त्री पुगेर अब उपरान्त यस्तो हुने छैन, म चाहिँ तपाईँलाई राहत दिन आएको छु भनेर भनेको समाचार सुन्नुभएको छ? कसको कुन आठोमा कुन कित्तामा पानी लाग्न नपाएर खेती भएन, त्यहाँ प्रदेशको चाहिँ सिँचाइ मन्त्रीले पुगेर चाहिँ व्यवस्था गरिदियो अरे, सुन्नुभएको छ? प्रदेशको बारेमा तपाईँले एउटै मात्रै समाचार सुन्नुभएको छ, त्यो हो प्रदेशको मुख्यमन्त्रीको विश्वासको मत गुम्यो, सरकार ढल्यो, नयाँ सरकार बन्यो, केन्द्रले दिएन रे, फलानुले मन्त्री बन्न पाएन रे भन्ने बाहेक सुन्नु भएको छ?
हजुर,
यही थियो हामीले भनेको सङ्घीयता। सङ्घीयता नआइकन हामी कहाँ सङ्घीयता थियो? जस्तो एजुकेसनमा तपाईँले फेडरलिजम एडप्ट गरिसक्नु भएको थियो, जस्तो कि पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, यो बहु विश्वविद्यालयको अवधारणा किन आएको भनेको फेडरलिजम इन एजुकेसन। पूर्वाञ्चलका मान्छेहरूको, ताप्लेजुङका मान्छेहरूले क्वालिटी एजुकेसन लिन काठमाडौँ आउन नपरोस्, त्यसले पूर्वाञ्चलमै पाओस् भनेर पूर्वाञ्चल विश्वविद्यालय खोलेको। तर पूर्वाञ्चल विश्वविद्यालयको मुख्य मध्येको कलेज चाहिँ पुतली सडकमा केसिसी बसिरहेछ, त्यसको बोर्ड फुटाउनु पर्दैन। पोखरा भेगका मान्छेहरूले क्वालिटी एजुकेसन प्राप्त गर्न सकुन् गण्डकी क्षेत्रका मान्छेले भनेर गरेको पोखरा विश्वविद्यालयको मुख्य कलेज डाक्टर मिनेन्द्र रिजालको चाहिँ त्यहाँ मध्य बानेश्वरमा एउटा के एपेक्स कलेज चलिरहेछ। सङ्घीयताको विरुद्ध छैन यो। मधेसमा उखु खेती, उखु खेती गर्ने मधेसमा, उखु खरिद गर्ने मधेसमा, उखुको पैसा नतिर्ने मधेसमा, पाउनुपर्ने मधेसमै, बेचेको मधेसमै हो, तर उखुको पैसा लिन माइती घरमा आन्दोलन। अनि हाम्रो देशमा सङ्घीयता छ अरे, त्यहीँबाट चल्छ अरे शासन। एउटा एमबिए पढेको विद्यार्थीले चाहिँ गुन्द्रुक उत्पादन गरेर प्याकेजिङ गरेर विभिन्न फ्लेभरसहित विदेश पठाउँछु भनेर कम्पनी खोल्छ। केराको दाम्चाको गुन्द्रुक, अर्को के को गुन्द्रुक, तपाईँको चाहिँ होइन बन्दाको गुन्द्रुक बनाउँछु भनेर उसले त्यो कम्पनी स्थापना गर्नलाई पोखरामा सक्दैन, महेन्द्रनगरमा सक्दैन, झापामा सक्दैन, ऊ त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रारकै कार्यालयमा आउनुपर्छ दर्ता गर्न। तपाईँको हुम्ला जुम्ला सप्तरीका विद्यार्थीले एसएलसी पास गर्छन्, एससी, त्यसको ओरिजिनल सर्टिफिकेट वा प्रोभिजनल सर्टिफिकेट लिएर एउटा खरदार मुखियाको चाहिँ अस्थायी जागिर खाँदै गरौँ न भनौँ भने त्यो प्रोभिजनल सर्टिफिकेट लिन यहाँ आउनुपर्छ भक्तपुर। अनि यहाँ आएर फारम भर्नुपर्छ। फारम भरेको 15 दिनपछि सम्पर्क गर्नुहोला भनेर लेखेको हुन्छ। उसको त्यो हुम्ला जुम्लाको मान्छे यहाँ प्लेन चढेर आउनुपर्छ, 1 लाख त यतिकै खर्च हुन्छ। उसको यहाँ आफन्त हुँदैन बस्ने मान्छे होटेलमा बस्नुपर्छ। तपाईँ त्यत्रो खर्च गराउनुको सट्टा तपाईँसँग सङ्घीयता छ, शिक्षा मन्त्रालयले त्यो सर्टिफिकेट लिएर प्लेनबाट हुम्लामा पठाइदिएर त्यहाँ आफै पढेको स्कुलबाट उसले बरु 1000 तिरेर लियो भने त्यो विद्यालयलाई 1000 आम्दानी त भयो, होइन र?
यहाँले जुन खालको त्यो परिकल्पना गर्नुभयो नि,
सङ्घीयताले यति गर्न सक्दैन। अनि के को सङ्घीयता छ यहाँ?
अनि मुख्यमन्त्रीलाई त्यसो भए त काठमाडौँमा त्यो स्विमिङ पुल सहितको डिलक्सवाला रुम सहितको निवास किन चाहियो, एउटा प्रश्न यहाँ पनि छन्।
ओहो,
अर्को चाहिँ अब केन्द्रतिरको सरकारलाई केही दायाँ बायाँ हुने साथै केन्द्रतिर गठबन्धन बदलिने साथै त्यो सङ्घीयता भनेको त तपाईँ हाम्रो घर दैलोको सरकार, त्यहाँ घर दैलोका नागरिकलाई सेवा दिनलाई हामी सरकार सिंहदरबारबाट अधिकार खोसेर हामीले यहाँ ल्याएका छौँ, यी वरिपरिका मान्छेहरू मिलेर बनाएका छौँ, हामी प्रतिनिधि छौँ भन्ने हो भने अनि केन्द्रतिर केही हुने साथै त्यो ढलिहाल्नु पर्ने, अब अर्कोले भन्दैन भने विश्वासको मतै नदिने, भनिदियो भने दिने, त्यो खालको अभ्यास।
होइन, हामीले हाम्रा परिवारका सदस्यहरू गुमाएर पञ्चायतकालदेखिको हेर्नु भने मेरै पनि गुमेका छन्, होइन? हाम्रा परिवारका अहिले सम्झिने हो भने हरि नेपालहरू सम्झिनुहुन्छ होला, होइन? जसले तपाईँ चाहिँ गोली खाएर मारिनु पर्यो, बेपत्ता हुनु पर्यो। हामीले छातीमा गोली थापेर यी नेताका लागि साटिदिएको सङ्घीयता यिनले वडादेखि केन्द्रसम्मका नेताहरूलाई जागिर खाने खुवाउने बाहेक अर्को केही बनाएन र हामी चाहिँ जागिर माग्न दुबई, कतार, अरब, मलेसियाको सरकारसँग जान्छौँ। हेर्नुहोस् है। अनि यताबाट तपाईँको चाहिँ बिहे गरेको भोलिपल्ट श्रीमती श्रीमान छोडेर इजरायलदेखि लिएर अरू मुलुकसम्म चेलीबेटी पनि जानुहुन्छ, रमाउला साइली 40 कटेसी भन्दै, यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू भन्दै श्रीमान दाजुभाइ बुवा आमा सम्झेर सुत्ने ती छोराछोरीहरू बाकसमा भरिएर आउँछन्। एयरपोर्टमा आएको बाकसमा आएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू, एयरपोर्ट ट्याक्स। हेर्नुहोस् है, यस्तो दुःखद स्थिति छ नि। यो सम्पूर्णको कारण के हो? यो स्टेट स्ट्रक्चर, राज्य संरचना तपाईँले यति खर्चिलो बनाउनु भएको छ। यो नेताहरूलाई त्यहाँ कोही मुख्यमन्त्री, कोही प्रदेशका सांसद, कोही अघि मैले भने प्रदेश हटाइदियो भने बिग्रिन्छ चाहिँ के? केही पनि बिग्रिँदैन। तर तपाईँले स्थानीय सरकार हटाउनु भयो भने धेरै कुरो बिग्रिन्छ।
स्थानीय सरकारलाई that has to be more strengthened, होइन, that has to be more powerful, it has to be well equipped politically, तपाईँको चाहिँ टेक्निकल्ली, फाइनेन्सियल्ली। अहिले हेर्नुहोस् त तपाईँको कतिपय अवस्थामा प्रदेशको, अहिले यहाँ 3 नम्बर प्रदेशमा हुनुहुन्छ होइन, 3 नम्बर प्रदेशको चाहिँ यो गृह मन्त्रालय कहाँ छ थाहा छ? थाहा छैन। किन चाहियो?
हेटौँडामा रिनेम गरेर बागमती भनौँ न, अहिले अब बागमती प्रदेशको हेटौँडातिर
अनि को छ यसको मन्त्री? थाहा छैन। यो the journalist होइन।
मुख्यमन्त्री नै चेन्ज भइरहेको छन्,
अनि यो चाहियो किन? त्यो भएको हुनाले यसलाई हामीले बनाउने हो भने चाहिँ यसलाई तपाईँको सेवा प्रदायक संस्थाको रूपमा, सर्भिस डेलिभरी अर्गानको रूपमा चाहिँ यसलाई इस्टाब्लिस गर्नुपर्छ। त्यो भनेको मन्त्रीले कित्ता कित्तामा गएर कुन किसानको खेत बाँझो भयो, त्यो किन बाँझो भयो, मल नपाएर हो कि बिउ नपाएर हो कि पानी नलागेर हो कि, त्यहाँ फसल गराउन थाल्नुपर्छ। मन्त्रीको काम त्यो हो। हेर्नु, मन्त्री हो।
जसको जे जिम्मेवारी छ त्यो गराउने। यो मन्त्रीहरूको नामको पातमा
अब यो गर्ने हो भने हुन्छ, नत्र चाहिँ सङ्घीयता तपाईँले अहिले पनि के गर्नुभएको छ भने अब 3 महिना पछाडि नेपाल सरकारले नेताहरूलाई दिने यो तलब भत्ता र कर्मचारीलाई खुवाउने पैसा नै छैन त।
यो रकमान्तर भएन भने कर्मचारीहरूले तलब नपाउने भन्ने खालको कुराहरू आइरहेको छ नि, जुन त्यो 3 महिना भन्न खोज्नु भएको ठ्याक्कै त्यही हो।
बजेट त खुब बोल्ने त हो। अनि अबको 3 महिना अब प्रहरीलाई तपाईँ हेर्नुहोस्, प्रहरीलाई अहिले पनि नि पहिला 5 वर्ष थियो, अहिले 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ सरकारले। त्यो पनि यस्तो थर्ड क्लास तपाईँको कमसल खालको जुत्ता दिन्छ। 3 वर्षमा एक जोर जुत्ता दिएर हुन्छ? प्रहरी जो हर बखत सडकमा हुन्छ, जाडो, धुलो, धुवाँ, हावा, हुरी जे आए पनि तपाईँले एउटा ट्राफिक प्रहरीलाई सडकमा जहिल्यै देख्नुहुन्छ होइन। त्यसलाई तपाईँ 3 वर्षमा एक जोर जुत्ता मात्रै राखेको छ बजेटमा। अनि यिनीहरू जसको तपाईँको काम छैन एकदम त्यो चुइँ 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 गर्दै कुकुर चुइकेर जान्छ नि, त्यसै गरी बाटोमा जसलाई चाहिँ केही काम छैन उसलाई सबभन्दा बढी हतार छ। देखिरहनु भएको छ ट्राफिक नियम उल्लङ्घन गर्दै हिँड्ने। बजेटको कुरा के गर्ने होइन, कहाँ एलोकेट गर्नुपर्ने हो। त्यसो भएको हुनाले यो यति मात्रै चाहिँ छैन है, फेरि नेगेटिभ मात्रै छैन नि प्रश्न। त्यस्तो भएको हुनाले मैले त्यहाँ तथ्य राखिदिएको हो होइन। It's not the any demonstration होइन, यो चाहिँ रिपेन्टेन्सेसको डेमोन्स्ट्रेसन होइन। राम्रा कुराहरू पनि भएको छन्, असाध्यै राम्रा कुराहरू भएको छन्, असाध्यै होइन।
प्रादेशिक सरकारहरूबाट
अहिले तपाईँको बागमतीको हेर्नुभयो भने अहिले सङ्घीय सरकारभन्दा बढी आत्मनिर्भर चाहिँ बजेटरी पर्सपेक्टिभबाट हेर्नुभयो भने यो पटक चाहिँ तपाईँले यो प्रदेश नम्बर 3 देख्नुहुन्छ।
प्रदेश सरकार भएको छ।
तर त्यसलाई त्यो इन्क्लुड के गरिएको छैन भने यो फेरि तथ्याङ्क होइन नि, यो मिथ्याङ्क हो। यो चाहिँ केन्द्रीय सरकारबाट कति आउँछ, हामीबाटै कति असुलिएको छ, यो कुरा चाहिँ हेर्दैन। यसले के उत्पादन गरेर हर्क साम्पाङले गरे जस्तो साबुन फ्याक्ट्री खोलेर गरे हो र यो सरकारले यताबाट पैसा कर ल्याउने, यताबाट ल्याउने, यताबाट ल्याउने अनि आत्मनिर्भर, यस्तोलाई आत्मनिर्भर भनिन्न। तर हाम्रो अहिलेको परम्परागत तपाईँको चाहिँ यो अनुसन्धानको पद्धतिले त्यो भन्छ। यसले त के भन्छ भने प्रति व्यक्ति आय कति छ नेपालीहरूको त्यो निकालेको भनेको चाहिँ सडक पेटीमा बसेर बुट पोलिस गर्ने मान्छेले वर्ष दिनमा कति रुपियाँ कमाउँछ होला नि, र विनोद चौधरीको कति रुपियाँ हुन्छ होला, यो सबैको कमाइलाई एकै ठाउँमा एउटै भाँडामा राख्ने हो र त्यसलाई बराबरी बाँड्ने हो भने कति कति पर्छ होला भन्ने हिसाब नै प्रति व्यक्ति आय हो। यो त कल्पना होइन र विनोद चौधरीको भाग पाउँछ र त्यो सडक पेटीमा बसेर बुट पोलिस गर्ने मान्छेले पाउँदैन नि, तर हिसाबमा प्रति व्यक्ति आयो भनेर देखाइन्छ। यसैले यो मिथ्याङ्क मात्रै हो। अघि भनेको यही ट्रेडिसनल्ली तपाईँको रिसर्चको टुल्सहरूलाई युज गरेर निकाल्ने रिजल्ट्सहरू जे छ, यदि तपाईँले त्यसलाई हेर्ने हो भने चाहिँ अहिले प्रदेश नम्बर 3 को सरकार चाहिँ सङ्घीय सरकारभन्दा 67% चाहिँ तपाईँको बढी चाहिँ इन्डिपेन्डेन्ट छ, त्यो बढी तपाईँको चाहिँ आत्मनिर्भर छ, यो देखिन्छ। तर प्रदेशले गर्नुपर्ने काम यस्तो थिएन।
अब प्रदेश प्रदेशबाट जुन खालको बजेटहरू ल्याइरहेका छन्, अन्तिममा पनि छौँ, सङ्घबाटै पनि बजेट आयो, त्यो अब चाहिँ देश बन्ने भयो भन्ने खालको अनुभूति छैन। त्यहाँ भएकैहरू सरकारमै रहेकैहरू उनीहरूभित्रै नै असन्तुष्टि छ, जनताले त कहाँबाट
होइन, देश त तपाईँले जबसम्म मृत्युदण्डको व्यवस्था गर्नुहुन्न नि, तपाईँ दुईटा कागज दिनुहोस् एउटा मान्छेलाई, यो देशको न्यायाधीशलाई, यो देशको नेतालाई, यो देशको कर्मचारीलाई, र तपाईँसँग अहिले भएको सम्पत्ति एउटा पेजमा लेख्नुहोस्, अर्को पेजमा त्यसको स्रोत लेख्नुहोस्। यति दिनुभयो भने त्यो स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। अहिले पनि हेर्नुहोस्, त्यो नगरी देश बन्दैन। हामीभन्दा 7 गुणा सानो छ इजरायल, जसले संसारको 60% देशहरूलाई आफ्नो चाहिँ तपाईँको चाहिँ क्रिएटिभ प्रडक्टहरू पठाउँछ। किन? उसले 16देखि 26 वर्षसम्मको सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा काम गरायो, टेक्नोलोजीको क्षेत्रमा काम गरायो, 2 घन्टा स्विमिङ गरायो, रनिङ गरायो, तपाईँको चाहिँ सारा एक्सर्साइज गरायो, चिनअप पुसअप सेटअप गरायो, हिरो बनाएर निकाल्यो हरेक नागरिकलाई, कुलतमा लाग्न दिएन। उसले अहिले तपाईँको चाहिँ घाँस बाँस कपास जस्तो इन्टरनेटलाई पनि उसले चौथो नम्बरको जीवनको अत्यावश्यकीय वस्तुमा राख्यो। तर जब युवा युवतीहरूलाई त्यसरी क्याम्पमा राखेर काम गरायो, निःशुल्क शिक्षा दियो, निःशुल्क स्वास्थ्य दियो, सकिन्छ। हामीले अघिल्लो वर्ष इन्डियाबाट चाहिँ अहिले पछिल्लो रेकर्ड हेर्ने हो भने 65 अर्बको चामल ल्याएछौँ। त्यो चामल हामीले आउने वर्षै रोक्न सक्छौँ यो देशमा। तपाईँले 16देखि 26 वर्षसम्मको सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा काम गराउनु भयो भने उसलाई तपाईँले निःशुल्क चाहिँ होस्टेल दिएर राख्न पढाउन सक्नुहुन्छ। कुन बाबुआमाले आफ्नो छोराछोरी पठाउँदैन होला? पठाउँछन्। यसो गरेर मात्रै संसारका देशहरू बनेका छन्। भुटानले हेर्नुहोस्, हाम्रो देश आउन चाहने हो भने पहिला यति पैसा जम्मा गर्नुहोस् अनि मात्रै आउनुहोस्, नभए अनअराइभल भिजा हामी बन्द गर्छौँ भनौँ। अनि त्यसपछि भुटान बन्यो, होइन र? हाम्रो एउटा मान्छे अमेरिका जान्छु भनेर सोचेको मात्रै 1 लाख खर्च हुन्छ। अस्ति चाहिँ हाम्रो खेलाडी लामिछाने कुरा गर्दै हुनुहुन्थ्यो, सोचेको मात्रै 1 लाख खर्च हुन्छ, त्यो कहिले फिर्ता आउँदैन तपाईँको भिजा लागेन भने। अहिले तपाईँको चाहिँ नियमित रूपमा 33 करोड रुपियाँ गइरहेको छ यहाँबाट, होइन विकली अहिले गइरहेको छ 33 करोड रुपियाँ अमेरिका नेपालबाट।
पर डे कि पर मन्थ, विकली?
जोक हो देश। टुन्ड्रा क्षेत्रका, साइबेरिया क्षेत्रका चराहरू यहाँ तपाईँको कोसीटप्पु वन्यजन्तु आरक्षणमा आइपुग्छन्, तिनलाई भिजा चाहिँदैन। नदी नदीबाट माछाहरू महासागर तरेर अर्को महादेश पुग्छन्, तिनलाई भिजा चाहिँदैन। मान्छे धेर जान्ने भयो नि त, धेर सभ्य हुन खोज्यो नि त। अनि यसले के गरिदियो भन्दाखेरि के यो इक्वल फुटिङमा हुँदैन? संयुक्त राष्ट्रसङ्घको समान सदस्य भएको देश अमेरिका र नेपाल। अनि उनीहरूले चाहिँ नेपाल आएर डाइरेक्ट यहाँ नेपालमा ल्यान्ड गरेर अनि यहाँको भिजा यहीँ पाउने। हामीले उताबाट को आउँदैछ भन्ने थाहा पाउँदैन नेपालको सरकारले, कसको नाति, कसको छोरो, कसको छोरी थाहा हुँदैन। हाम्रो चाहिँ ब्याङ्क ब्यालेन्सदेखि लिएर सबै 3 पुस्ते बुझाउनु पर्ने, 1 लाख जति खर्च गर्नुपर्ने। यो संसार हामी त वसुधैव कुटुम्बकम भन्छौँ नि, होइन? हामी पूर्वी दर्शनमा विश्वास राख्नेहरू विश्वलाई तपाईँको चाहिँ परिवार मान्छौँ, उनीहरू बजार मान्छन् र विश्वास गर्छन्, मतलब व्यापार गर्छन्। अनि हाम्रो के थियो कि नेपालको सरकारले अब संसारका सबै देशलाई हामी तिम्रो देशमा आउने हो भने पहिला भिजा लिए जस्तै तिमीले पनि भिजा लिनुपर्छ, पहिला पैसा जम्मा गर्नुपर्छ, नत्र हामी पनि आउन दिनौँ भन्न सक्दैनन्। किन? सकिन्छ। भुटानले त सक्दो रहेछ, त्यसपछि प्रगति गर्यो। यो भनेको from the very inner self उसको त्यो स्वाभिमान बाँचेको छ भने त्यो मान्छेले गर्न सक्छ। त्यस्तो मान्छे नआइकन देश बन्दैन।
त्यो मान्छे आगामी दिनमा आउला।
आउँछ, जरुर आउँछ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you.